आज चाहिँ म चाहिँ घर जान लाग्छु बाई।
तपाईहरुले पनि आफ्नो जीवनसाथीलाई बुझ्नुहोला, भलै बरु ऊ गलत बाटोमा लागेको किन नहोस्,
ओ my God! ल हेर्नु साथीहरू, हाम्रो सिलो
कत्रो मोटो भएको यो।
किनकि म एउटा यस्तो मान्छे हो साथीहरू। त्यसै होइन
आमा छोराको झगडा हेरौँ है कस्तो हुँदो रहेछ।
रोएर होइन, यो
रुनु मलाई किन आयो कि? यो फुलको अगाडि यो फुल कस्तो लागिरहेको छ।
3D glass लगाएर हेर्दैछौँ है त। हामी दुई बुढाबुढीले आफ्नो खुसी हेर्न भुलिसकेका छौँ।
हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा साथीहरू।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म चाहिँ घर जान लाग्छु बाई।
जा के हो त्यसो त्यो?
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन भन्दा सुहाउँछ होला। सो अब चाहिँ घरको कामसाम गरेर यताउता गर्दाखेरि चाहिँ ठ्याक्क दिउँसो भइसकेको छ। अब चाहिँ हामीहरू यसो लाएर कान्छी र बाबुलाई छोड्नको लागि जाँदैछौँ। र साथीहरू आज चाहिँ हामीहरू केही नयाँ तरिकाले मुभी पनि हेर्न जानेवाला छौँ।
ल साथीहरू, अनि यताको हाम्रो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क कति दिन भयो यो लुगा धोएको? 3 दिन। 3 दिन भइसकेको छ साथीहरू। 3 दिनसम्म चाहिँ यो लुगाको सुक्ने केही अत्तो पत्तो छैन साथीहरू है। अब हेरौँ कति दिनमा चाहिँ यो लुगा सुक्दो रहेछ साथीहरू है।
यहाँ राख्नुपर्ने कि दाग लागिसक्यो यहाँ।
खै
यहाँ फोहोर भइसक्यो यी कपडा।
यो बाहिर र भित्र गराउँदा गराउँदा हो कि यो? ल हेर्नु, सेतो लुगा नमिसाउनु है बेबी, एक ठाउँमा भन्छु साथीहरू, सब मिसाइदिन्छ अनि यस्तो छ। बिग्रे पनि आफ्नै बिग्रिया, मेरो बिग्रिया छैन कि मलाई मतलब छैन साथीहरू। त्यही भएर म सेतो लुगा किन्दैन क्या धेरै जसो। तपाईँहरूले देख्नु भएको छ मेरो सेतो लुगा एकदम कमै होला, नत्र म त्यति सेतो लगाउँदिनँ कि। मेरो बुढो फेरि सेतो चाहियो अरे, अनि त्यस्तो हुन्छ सेतोको हालत। एउटा सेतो यसरी कुम्ची पारेर यताखेरि यस्तो छ साथीहरू। ल ल साथीहरू, अब चाहिँ हामीहरू लागेको कोलपुर जान्छौँ। बाबु चाहिँ हिजो मेलाबाट नै फुपू घरमा गएको थियो, बस फुपू घरमा गएको थियो। अब त्यसलाई पनि त्यहाँबाट लगेर जानुपर्ने हुन्छ। ल हेर्नु साथीहरू, हाम्रो सिलो सिलो बाबु, उही हेर हेर, सिलो सिलो सिलो, मेरो हेर हेर, खुसी भएको, खुसी भएको, हेर हेर, खुसी भएको सिलो, ए सिलो, हेर हेर हेर, ल हेर ल हेर,
कत्रो मोटो भएको यो।
खुसी हुन्छ हुन्छ अनि यही मुख दिन्छ फेरि अहिले। खुसी त्यसलाई टिक्दै टिक्दैन।
आऊ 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 आऊ, हो खुसी भएछ सिलो, खुसी भएछौ ल, खुसी भएछौ ल, हामीलाई देखे ल, हो सिलो।
खुसी हुन्छ अनि मुत्तिन्छ। त्यही हो क्या,
सिलोले सुन्नु कति नक्कल पार्छ, कति नक्कल पार्छ सिलोले, राम्रो भयो।
हुन्छ हुन्छ। राम्रो
मम्मी
त्यही हो, माया गरेको।
खोलोमै खाइदियो यार। ल हेरौँ है साथीहरू, आमा यो आमा छोराको झगडा हेरौँ है कस्तो हुँदो रहेछ। उता हेर्नु उता हेर्नु, कता दुखुर्छ। यता आउनु न तपाईँहरू बेबी। ल हेर्नु ल हेर्नु ल हेर्नु साथीहरू, ल हेर्नु, लट्ठी देखाइदियो नि तपाईँलाई त थुरथुर हुने रहेछ त नि।
चढाउँछ क्या
अनि एउटा डराउने हुनुपर्छ कि, नत्र मात्तिन्छन्।
त्यहाँ बस्ने छपक्क लाएर
उफ उहाँबाट। ल हेर्नु साथीहरू, यहाँबाट हेरे। सिरो आऊ आऊ, गाली गरे आऊ, चुप्पक्क गएको भित्र।
यसले भोग्छ किन भोको? उहाँकोले भोग्छ यार, भोग्न त डेन्जर।
उहाँको त साथीहरू उहाँ जङ्गलमा जान्छ अरे कि बाँदर लखड्न, घरमा आएको बाँदरलाई लगेर ल्याउनु पर्छ अरे, त्यसलाई त सर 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 गइजान्छ अरे। कुन दिन त्यसलाई बाँदरले लग्छ। अनि यता अब टोलाउनु सुरु भयो, यता भयो फेरि।
बाबु बाइकमा जाने कि गाडीमा? बाइकमा?
बाइकमा झन् जाडो हुन्छ थाहा छ।
गाडीमा जान्छौँ कि छोडिदिनु दुख्नु मात्र।
भाग्यमानी हुनु,
ठुल्ठुली भयो धेरै पढ। साग छ कि नै?
भाग्यमानी हुनु।
साग भाजीको साग छ।
ल जाऊ त। सो गाइस, बहिनीहरू पनि घर गए, त्यसपछि हामी पनि घरमा आयौँ। घरमा आएर आफ्नो काम गर्दैछौँ। मेरो काम हेर्नु है साथीहरू, घरको काम। आऊ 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 आऊ, लौ लौ, यही हो मेरो घरको काम साथीहरूलाई। हेर्नु कतिवटा छन् साथीहरू, यहाँ गर्नुहोस् त कतिवटा छन् हौ, 12वटा हुनु पर्यो है साथीहरू। 3टा 3टा 6 7 8 9 10 11, 4 8 9 10 11 12, ट्याक्क छन् त।
12वटा मेरो ह्यान्डसम ह्यान्डसम भाले, ह्यान्डसम ह्यान्डसम पोथी, होइन ह्यान्डसम ह्यान्डसम भाले ब्युटिफुल पोथीहरू छन् साथीहरू यहाँ। यिनीहरूलाई छोडेर अब मैले यसो चारोहरू खुवाउँदैछु, अलिकति खुट्टाहरू पनि तन्काउनु के साथीहरू, खोर पनि सफा गर्नु पऱ्यो नि त, त्यो भएर खाउन्। अब यिनीहरूलाई यहाँ ल्याएर अझै पानी हालिदिनु पर्ने हुन्छ साथीहरू। एक हप्ताभन्दा बढी भइसक्यो हाम्रो यतातिर घाम नलागेको रे है। हामी आएको कति दिन भयो साथीहरू, बिर्सेँ कि क्या हो मैले त यार, म बिर्सेँ साथीहरू है। 3 दिन भयो कि कति दिन हो हामी आएको? 3 दिन भयो होला हामी आएको साथीहरू होइन। यहाँको मान्छेहरूले भन्दै हुनुहुन्छ बिचरा एक हप्ताभन्दा पनि बढी भइसक्यो अरे घामको मुख देख्न नपाएको। यस्तो भएपछि कस्तो हुन्छ होला साथीहरू, यसो विचार गरौँ त। जाडो चाहिँ त्यस्तो छैन है साथीहरू, जाडो अब पहिला यहाँ बसेको बेला चाहिँ जाडै लाग्थ्यो, तर हामी अब उतातिर गयौँ नि त, के अरे रुकुम गयौँ नि त, रुकुमको जाडो खाएपछि यहाँको जाडो चाहिँ केही पनि लाग्दैन साथीहरू है। यस्तो यो धुन्ला धुन्ला गरिरहेको छ, तर उताको जाडो जस्तो छैन। उतातिर त घाम चाहिँ लाग्ने बिहानै, तर घाम लाए पनि जाडो चाहिँ हुने के साथीहरू होइन। त्यो भएर चाहिँ अब उताको जस्तो जाडो चाहिँ मानेको छैन मैले, तर घाम चाहिँ देख्न नपाएर तनाव लागिसक्यो साथीहरू होइन। यसो कमेन्ट गरौँ त तपाईँहरूको ठाउँतिर कस्तो छ, के छ अवस्था साथीहरू, गम्भीर छ कि नाजुक छ कि के छ अवस्था, यस्तो मलाई जान्न मन लाग्यो होइन। के अरे एउटा भनाइ थियो नि, के भन्ने थियो बिर्सेँ फेरि, बिर्सिने बानीले नि कुन दिन मैले मेरो बुढोलाई बिर्सिन्छु साथीहरू, अनि के गर्नु र, गाह्रो छ। अनि ल हामी चाहिँ अब यहाँ सरसफाइ पनि भयो साथीहरू। हेर्नु नै यहाँ पुरै फोहोरै फोहोर थियो, यहाँको फोहोरहरू चाहिँ यसरी ल्याएर यहाँ जलाउँदैछौँ। अब यो खोर यत्तिकै छ साथीहरू, यो खोर चाहिँ अहिले नफालौँ कि भनिरहेको छ मेरो बुढोले, किनकि यहाँ तल ऊ छ नि त साथीहरू, यो मल छ नि त, यहाँ यति धेरै मल छ यहाँ साथीहरू। यो मललाई चाहिँ अब आफ्नो तरिकाले कतातिर के गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले अहिले नै यो खोर नफाल्ने भन्ने विचार गरिरहेको छौँ होइन। अब यतातिरको मेरो यो अवस्था गम्भीर छ साथीहरू, गम्भीर। मेरो करेसाबारीको अवस्था हेर्नुहोस् यहाँ, ल हेर्नु यहाँ, यो चाहिँ अब उतातिर लसुनमा फाल्ने भनेको साथीहरू। धनियाँको अवस्था यस्तो छ, यो यस्तो छ साथीहरू। यो शीतले गर्दाखेरि पुरै मरेछ, घाम लाग्दैन नि त। अलि उता उतातिर घाम लाग्थ्यो, तर उतातिर पनि अब माथिबाट लगाए पो लाग्छ साथीहरू। अनि उतातिर पनि त्यस्तै छ, यतातिर हाम्रो अलिक घाम लाग्दैन, त्यो भएर चाहिँ यस्तो भएको छ। पालक साग त्यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ अब मैले यो चाइनिज सागहरू लगाएको थिएँ, चल्लाले भसम पार्दैछ साथीहरू। अब हेर्नु यहाँ लसुनको अवस्था त तपाईँहरूले देखि नै हाल्नुभयो, यस्तो छ यो ठाउँ ठाउँमा चाहिँ चल्लाले खाएर। अनि यतातिरको यो मेरो बकुल्ला सिमी चाहिँ यस्तो छ, मैले यो सिमी चाहिँ दालको लागि लगाइदिएको थिएँ, ख्वाप ख्वाप गरेर भइरहेको छ, यस्तो भइरहेको छ साथीहरू। अनि यतातिर छेउछेउमा लगाइदिएको थिएँ मैले साग साथीहरू। यो साग चाहिँ कहाँबाट ल्याएको मैले तपाईँहरूलाई थाहा छ साथीहरू, मैले यो साग कहाँबाट ल्याएर लगाएको थिएँ, यसो यसो कमेन्ट गरौँ त, खै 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 खै। तपाईँहरूलाई थाहा छ साथीहरू, यो कालो साग छ नि, यो कालो पत्ता भएको यो कालो साग चाहिँ यस्तो मिठो हुँदो रहेछ साथीहरू अर्को सागभन्दा पनि है। अनि त्यो भएर चाहिँ मलाई यो मिठो हुन्छ भनेर मैले पनि यो साग ल्याएर लगाएको थिएँ। तपाईँहरू कतिजनालाई थाहा छ मैले कहाँबाट ल्याएको थिएँ है साथीहरू, कमेन्ट गर्नु है प्लिज साथीहरू। अब यो साग चाहिँ म बिहानको लागि टिपेर राख्छु। खासमा चाहिँ शीतमा साग नटिप्नु भन्छन् नि त साथीहरू होइन, ऊ लाग्दो रहेछ के अरे लाई लाग्दो रहेछ भन्ने भनाइ रहेछ। मैले पनि अस्ति यस्तो उहाँबाट आयौँ नि त हामी, अनि रुकुमबाट आइसकेपछि यसो मैले चाहिँ जताबाट आए पनि मलाई यो बारीमा छ्यास्सै हेर्न मन लाग्छ कि साथीहरू, अवस्था के छ कस्तो छ पछाडि मेरो लसुनको सागको होइन भनेर चाहिँ मलाई हेर्न मन लाग्छ। त्यो भएर चाहिँ म छ्यास्स पछाडि आएको थिएँ, अनि यस्तो साग भएको कि साथीहरू होइन। अनि त्यसपछि मैले त वहाँबाट आएको भोलिपल्ट त म साग नखाइ बस्नै सकेन। अनि बिहान बिहान शीतमा पनि मैले साग टिपेर लगेर खाएको कि साथीहरू, हामी आउनको भोलिपल्ट टिपेर लगेर खाएँ मैले, देख्न नसकेर क्या। मलाई फेरि साग यस्तो मनपर्छ कुरै छोडिदिनु, त्यही भएर अलिकति भयो भने मलाई साग खानुपर्ने जस्तो छ साथीहरू, भएपछि भएसम्म, नभए त कहाँबाट खाने हो र। वाउ साथीहरू, हाम्रो छिमेकी दिदीको घरमा हेर्नु न कस्तो दामी, वाउ कस्तो दामी फुल फुलिरह साथीहरू है। आहा नि फुलहरूको नौलो छ रङ्ग, रङमा छर्दै लाली तरङ्ग। यो फुलको अगाडि यो फुल कस्तो लागिरहेको छ साथीहरू, यसो कमेन्ट गर्नुहोस् त। दामी रहेछ यो फुल चाहिँ, दामी रहेछ। फुलहरू लगाउन मन लाग्छ साथीहरू मलाई पनि, तर के गरौँ, फुल लगाएर कता कता जानुपर्छ, कहिले कता कहिले कता भइन्छ साथीहरू, घरै बस्न पाइँदैन। अनि फुल त यही लसुनको हालत त यस्तो बनाइदिएका चल्लाहरूले, फुलहरू लगाएर त्यसै खेर मात्रै जान्छ, पुरा खाइदिन्छ चल्लाहरूले साथीहरू। नत्र मन त लाग्छ नि ढकमक्क फुलहरू फुलेको, वा कस्तो दामी हुन्छ फुलहरू हेर्दा, कस्तो रमाइन्छ नि त। अब लगाएर नि के गर्ने, चल्लालाई खुवाइन्छ, बाख्राले खाइदिन्छ, के हुन्छ कसो हुन्छ। त्यही भएर चाहिँ अहिलेको लागि होस् स्थगित। जुन दिन म घर हाल्छु, घर हालेर दामी अब हुन्छ नि आफ्नै एरियाभित्र हुन्छ नि त। हाम्रो यहाँ त अहिले खुल्ला छ, अब चल्ला बाख्रा जे पनि आउँछ खाइदिन्छ होइन। अब घर बनायो भने त ट्याक्क आफ्नो एरिया हुन्छ, बार लगायो यताउता लगायो फुलहरू, अब आफू यताउता हिँड्यो भने पनि निस्क्यो भने पनि टक्क हुन्छ नि त साथीहरू, छुट्टै कुरा त्यस्तो हो साथीहरू। त्यही भएर जुन दिन म घर बनाउँछु त्यो दिन मेरो घर ढकमक्क बनाउँछु साथीहरू, फुलले पुरै बारहरू लगाएर है।
ओके,
यति साग भयो साथीहरू, हेर्नु मलाई यो भाजी सागमा आलु मिसाएको पनि मनपर्छ साथीहरू। अनि भाजी सागमा के अरे पिनालु र यो भाजी साग पनि कस्तो मिठो हुन्छ साथीहरू। तपाईँहरूलाई केमा मिसाएको मनपर्छ? मलाई चाहिँ आलुमा पनि मिसाएको मनपर्छ, अनि पिनालुमा नि मिसाएको मनपर्छ, दामी हुन्छ साथीहरू भाजी साग चाहिँ। अब यसलाई मस्तरी धोएर राख्छु, अब बिहानको लागि धोयो भने धोएर राख्यो पानीहरू तैरिन्छ, बिहान ठ्याक्क पकाउन सजिलो हुन्छ। सो गाइज हामी चाहिँ खानासाना खाएर साथीहरू लागेको अब फिल्म हेर्न। खासमा चाहिँ हामीले हिन्दी फिल्महरू त घरमै हेर्न पनि सकिन्छ साथीहरू होइन, वेबसाइटहरू नयाँ नयाँ हुन्छन्, एपहरू, त्योबाट हेर्न मिल्छ। हाम्रो नेपाली फिल्म हो खासमा हामीले भन्ने बित्तिकै हेर्न नपाउने चाँडो भनेको होइन, तर पनि साथीहरू घरमा बसेर हेर्नु र फिल्म हलमा हेर्नुमा त त्यो त जमिन आसमानको फरक हुन्छ, त्यो त हामी सबैलाई थाहा छँदै नै छ होइन। झन् यो फिल्म साथीहरू, ओ my God, अवतार साथीहरू होइन, कतिजनाले चाहिँ अवतार 1 2 हेर्नुभयो, हामीले पनि 1 2 हेरिसकेको थियौँ। 1 2 चाहिँ हामीले घरमा नै हेरेको, तर यो 3 चाहिँ हलमा नै गएर हेर्ने भनेर अस्ति नै बाटोको सपना थियो मेरो बुढोको होइन। अनि त्यो भएर सो फेरि छिटेको रहेनछ साथीहरू, सो फेरि 7:30 बजेको रहेछ। अनि अब चाहिँ हामी खानासाना खाएर जान लाग्यो होइन, 6:30 यहीँ बजिहाल्यो साथीहरू। अब हामी फटाफट जानुपर्ने हुन्छ, हेरौँ अब अवतार फिल्म कस्तो छ के छ होइन। अब धेरैको भन्नमा आएको चाहिँ 1 र 2 को जस्तो स्टोरी छैन भन्ने चाहिँ धेरैले भनिरहेको छन्। अब let's see guys, अब हेरेपछि थाहा हुन्छ के छ कस्तो छ भन्ने कुरा। अब फेरि यो फिल्म कस्तो रहेछ, 3D पनि रहेछ साथीहरू है। त्यही भएर चाहिँ अब आज छुट पनि हो, अनि त्यसमाथि अब 400 रुपियाँ पर्नेलाई 200 टिकट पर्छ साथीहरू आज होइन। अनि हाम्रो फेरि त्यो चस्माको पनि छुट्टै पैसा लानुहुँदो रहेछ। अब 3D अब चस्मा लगाएर हेर्नुपर्ने रहेछ। अब यो भएर पनि झन् धेरै एक्साइटेड छौँ हामी, चस्मा लगाएर 3D movie हेर्दा चाहिँ कस्तो हुँदो रहेछ त होइन, त्यसको एक्सपिरियन्स पनि लिउँ न साथीहरू। त्यो भएर चाहिँ हामी अहिले जाँदैछौँ अवतार फिल्म हेर्नको लागि। अनि यो मेरो टाउकोमा देखेको कालो चस्मा देखेर नतर्सिनु होला साथीहरू, यो चाहिँ यो आँखा जोगाउनको लागि साथीहरू है। यो ल्यासेस छ नि साथीहरू, यो ल्यासेस हाल्यो भने पानीले रुजायो भने अनि हावाले धेरै हान्यो भने चाहिँ यो छतल बितल भएर छिट्टो चाहिँ उम्किँदो रहेछ है साथीहरू। यो हाल्नुभयो भने एकदम धेरै केयर गर्नुपर्ने रहेछ। हामी त झन् अब यता उता यो हाल्ने बित्तिकै हामी उता रुकुमतिर गइहाल्यौँ, पुरा हावाका हावाले हानेर मेरो पुरा छतार बेतर भइसकेको छ। अनि मैले मुख पनि धोइदिन्छु फेरि मस्तले। खासमा चाहिँ हावाबाट पानीबाट चाहिँ धेरै जस्तो जोगाउनु पर्ने रहेछ साथीहरू, अनि त्यो चाहिँ मैले गर्न सकिनँ।
we are going to Avatar watching. मलाई चाहिँ एकदमै हेर्न मन लागेको, त्यो पनि 3Dमा, 3D VR glass लगाएर। VR glass हो कि के हो, 3D glass लगाएर फर्स्ट टाइम हेर्दैछौँ। Let's see, त्यहीँ बसे जस्तो महसुस हुन्छ धेरैले भन्नुभएको छ होइन। अब त्यहाँ त्यो हेरिसकेपछि बल्ल थाहा हुन्छ कि कस्तो हुनेवाला छ। म चाहिँ एकदमै एक्साइटेड छु। म त सुतेर पनि उठेँ साथीहरू, ताकि मुभीको एउटा सिन पनि मिस नहोस् भनेर।
गाइस हामी आइसक्यौँ हाम्रो अवतार मुभी हेर्नको लागि है। हामी ठ्याक्क आएर पनि यहाँ कुरिरहेको छौँ कति बेला चाहिँ हाम्रो पालो आउँछ भनेर साथीहरू।
साथीहरू हामी चाहिँ ठ्याक्क लाएर यहाँ आधा घन्टामा पुग्यौँ। अब आधा घन्टा रेस्ट हुनेवाला छ। फिल्मको एउटा सिन पनि नछुटोस् के, मेरो कन्सेप्ट र मेरो धारणा चाहिँ त्यो छ।
त्यो हिसाबले
एउटा चाहिँ डिभिडीमा हेरेको मैले, पहिला डिभिडीको टाइम थियो नि त, हामी सानै हुँदाखेरि आएको हो कि यो फिल्म। एउटा डिभिडीमा हेरेको अनि एउटा चाहिँ मोबाइलमा, अब एउटा चाहिँ लास्ट पार्ट चाहिँ यसमा हेर्दैछु फिल्म हलमा।
हलमा लास्ट हो र यो पार्ट।
लास्ट होइन तर आउन सक्छ, तर अहिलेको पार्ट चाहिँ यसमा हेर्दैछु। अब नेक्स्ट पार्ट चाहिँ अब कसमा हेरिन्छ थाहा छैन साथीहरू। तर डिभिडीको जमानामा आएको फिल्म हो क्या यो फिल्म। त्यति बेलामा बहुत पुरानो बेलामा आएको होइन। तपाईँहरू कतिलाई थाहा होला कतिलाई थाहा नहोला होइन। मजा आउनेवाला छ, एक्साइटेड छु किनकि हामीलाई पार्ट 1 हेर्दाखेरि एकदमै गुजबम्सहरू आएको थियो, पार्ट 2 हेर्दा त्यत्तिकै मजा आएको थियो होइन। अब पार्ट 3मा चाहिँ कस्तो हुन्छ त त्यो फेरि
पार्ट 2मा त म त रोएको थाहा छ, त्यो कस्तो इमोसनल खालको पनि छ नि त स्टोरी के, कस्तो पिर लाग्यो कि मलाई।
हो र। त्यही भएर पहिला चाहिँ अब पानीको थियो होइन, पहिला जङ्गलको छ, अनि त्यसपछि पानीको छ,
अब यो कस्तो छ? पार्ट 2 पानीको छ,
फर्स्ट पार्ट जङ्गलको, सेकेन्ड पार्ट चाहिँ पानीको, अब थर्ड पार्ट चाहिँ आगोको छ कि साथीहरू। त्यही भएर म चाहिँ फुल्ली एक्साइटेड छु, एक्साइटेड। ल साथीहरू let's go, अब चाहिँ जाउँ खाना।
ल पपकर्न खाँदै हामी चाहिँ खाना खाएर आएको, तर यहाँ आएर मलाई यो हलको पपकर्न नखाएसम्म चित्तै बुझ्दैन क्या साथीहरू। झन् आज के रहेछ थाहा छ तपाईँहरूलाई? आज हामीले यो पपकर्न किनेर ल्यायौँ होइन, यो खाएर छिटो अहिले फिल्म सकिँदासम्म खाएर हामीले त्यहाँ लग्यौँ भने अर्को फेरि फ्रीमा पाइन्छ अरे साथीहरू। अनि त्यस्तो गरी त झन् सुनमा सुगन्ध।
गाइसको धन्नु घोप्ट्यो
ढङ्ग पनि कहाँ पाइयो यो मान्छेको यार, उही सालीसँग लहर दिन्छु कि मैले कुन दिन फेरि। साथीहरू हामी चाहिँ यति माथिको काटिरहेको छौँ। ओ my God. अनि हेर्नु ग्लास
3D glass साथीहरू कस्तो हुँदो रहेछ सिनेरी,
पाइसक्यौँ। खै लगाउनु त कस्तो देखिन्छ, म कस्तो देखिन्छु?
नर्मलै लाग्यो त यार।
नर्मल लाग्यो?
अँ यार त्यस्तो खासै केही नै लागेन त।
त्यो अब त्यहाँ हेर्दा सिधै आँखामा असर नगरोस् भनेर दिएको होला कि यो के हो त
होइन कि बेबी, त्यहीँ बसेर हेरे जस्तो हुन्छ कि 3Dले।
यसले?
अँ
अनि के भयो त, फिल्म लगाएपछि हुन्छ होला।
ल एकचोटि ट्राई गरी हेरौँ है त। फर्स्ट टाइम साथीहरू 3D glass लगाएर हेर्दैछौँ है त फिल्म कस्तो हुने I don't know guys. Excited level चाहिँ पुरा हाई छ होइन। अब यसो 3D glass लगाएर हेर्दाखेरि नर्मल लागिरहेको छ तपाईँहरूलाई होइन, तर चाहिँ हामीले फिल्म हेऱ्यौँ भने चाहिँ पुरा हामीसँगै हामी त्यो ठाउँमा भयो जस्तो फिल हुन्छ अरे क्या यो चस्मा लगाएर हेऱ्यो भने। अब let's see कस्तो हुन्छ। अब
हामीले पो फर्स्ट टाइम हेर्दैछौँ त बेबी 3D ग्लास लगाएर।
first time हो।
अरूले त यहाँ कतिजनाले त हेरिसक्नु भयो होला, एक्सपिरियन्स लिइसक्नु भयो होला। तपाईँ किन सिकाउँछ क्या हानाम गानामा एकचोटि। साथीहरू अब चाहिँ स्टार्ट हुँदैछ है फिल्म। ओ my God,
मलाई चस्मा लगाइछ कि
बत्ती बन्द हुँदैछ है साथीहरू, बिस्तारै बिस्तारै बन्द भयो, बन्द भयो, बन्द भयो साथीहरू, बन्द भयो, अँध्यारो। Excited level high. त्यो लेखेको छ नि, लेखेको त बाहिर निस्केको जस्तो देखिन्छ त बेबी।
अँ त्यही भने
साथीहरू खतरा। ओ my God, कसरी? ओइ डर लाग्छ बेबी मलाई त यस्तो त।
होइन, मजा आउँछ।
साथीहरू मलाई त डर लाग्छ। ओ my God baby, यस्तो मजा आउँदो रहेछ साथीहरू।
आमा
बड़ा जबरदस्ती देताली। यही रुकने का ऑर्डर है।
अब यो वाला पार्ट के।
मिलकर लड़ेंगे तो हम कभी नहीं टूटेंगे।
सकियो साथीहरू, सकियो। ओ my God, कति लामो रहेछ फिल्म पनि।
सो गाइस फिल्म पनि हेरियो, एकदमै मस्त, एकदमै जबरजस्त थियो फिल्म चाहिँ होइन। अब मेरो बुढीलाई चाहिँ पार्ट 2 जति मजा चाहिँ आएन मलाई भनेर भनिरहेको थियो होइन। पार्ट 2 जति मजा नआए पनि साथीहरू त्यो जुन बनाउने तरिकाहरू छ, त्यो जुन प्रेजेन्ट गर्ने तरिकाहरू छ होइन, एकदमै बवाल थियो होइन। मलाई त एकदमै राम्रो लाग्यो। जुन इमोसन थियो, जुन फाइटहरू थियो, हरेक कुरामा म चाहिँ डुबिरहेको थिएँ होइन। प्लस 3D हेर्दाखेरि चाहिँ लास्टै नै मजा लाग्यो साथीहरू। एकदमै क्या आफूसँगै त्यो ठाउँमा भएर हेरे जस्तो फिल हुँदो रहेछ साथीहरू। अलिकति स्क्रिन सानो भएर होला साथीहरू, यताउता हेऱ्यो भने चाहिँ त्यो सिनदेखि हामी चाहिँ बाहिर निक्लिए जस्तो हुने कि, नत्र भने राम्रोसित गौर गरेर हेर्ने हो भने चाहिँ हामीसँग त्यो एक एक त्यो लडाइँ गर्दाखेरिको त्यो पिसहरू, कर्णहरू यस्तरी उछटेर आउँदाखेरि चाहिँ आफैमा आएको जस्तो फिल हुने कि होइन बेबी?
तर त्यो कुरालाई हामीले यसरी रेकर्ड गरेको छौँ नि साथीहरू। अब अरू बेलाको त्यो 3D movie होइन नि अरू बेला हेर्ने। अरू बेला अब त्यसरी हामीले आफ्नै आँखाले हेर्दाखेरिको चाहिँ रेकर्ड गर्दा राम्रो देखिने, अनि यो 3Dलाई चाहिँ हामीले रेकर्ड गर्यो भनेपछि कस्तो नराम्रो किरकिर किरकिर कस्तो कस्तो देखिँदो रहेछ साथीहरू होइन।
नर्मल हुन्छ।
त्यो चाहिँ हामीले धेरै कुराहरू त्यहाँ गरिनौँ, आफूले चाहिँ इन्जोय गऱ्यौँ। चस्मा लगाएर हेर्दा चाहिँ बवालै देखिँदो रहेछ फर्स्ट टाइम।
प्लस मैले पनि 2-3 ठाउँमा चाहिँ चस्मा लगाएर पनि रेकर्ड गरेको थिएँ, अनि तपाईँहरूले देख्नुभयो होला नर्मली रेकर्ड गर्दाखेरि चाहिँ किरकिर किरकिर टाइपको आइरहेको थियो। अनि जब चस्मा लगाउँथ्यौँ नि त हामीले त्यति बेलामा चाहिँ एकदम स्टेबल, एकदम राम्रो देखिरहेको थियो कि।
त्यही हो, अब पार्ट 2 फिल्म हेर्दा चाहिँ म इमोसनल पनि भएको थिएँ होइन। त्यहाँ चाहिँ स्टोरीले एकदम धेरै टच गर्थ्यो। यसमा पनि स्टोरी छ हुन त, तर पार्ट 2 जतिको मजा चाहिँ मलाई चाहिँ आएन। तर त्यो स्टोरीको हिसाबले हेर्ने हो भने चाहिँ मजा आएन, तर के त्यो फाइटहरू त्यो देखाउने तरिकाहरू एक एक डिटेलहरू थियो नि, त्यसमा चाहिँ फेरि बबालै पार्ट 2 भन्दा यसमा चाहिँ धेरै नै मेहनत छ साथीहरू होइन। अब त्यो हिसाबले चाहिँ बबालै भन्नुपर्छ। तर फिल्म चाहिँ हेर्नै नसकी नराम्रो चाहिँ होइन, फिल्म चाहिँ बबालै हो, बनाउने मान्छेलाई चाहिँ मान्नु नै पर्छ होइन। त्यही भएर चाहिँ हामीले पनि हेऱ्यौँ। अनि घर आउँदा यताउता गर्दा चाहिँ 11:30 भइहाल्यो साथीहरू। अनि अहिले यति बेलामा त सबैजना के गरिराख्नु होला,
न्यु इयरको लागि एकदमै रेडी भएर बस्नुभयो होला, एकदमै प्रिपेरेसन गरेर बस्नुभयो होला होइन। अब चाहिँ
रेडी गरेर के बस्ने हो र न्यु इयर मनाइराख्नु भयो होला भन्नु न। अब बम पड्काउनलाई
यस, अब चाहिँ हाम्रो पनि यतातिर न्यु इयर लाग्न चालु भइसकेको छ साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ 11:51 भएको छ। अब चाहिँ हामीले पनि न्यु इयर विस गरेर चाहिँ भिडियो एन्ड गर्नुपर्छ कि भन्ने मलाई लागिरहेको छ।
ठ्याक्क 12 बजे गर्ने हो कि, त्यही भएर कुरिरहेको साथीहरू। 9 मिनट छ अब होइन। अनि हामी पनि उताबाट आउने बेलामा कि त्यो होटेलहरूको त्यो लाइटहरू हुन्छ नि पुरा बाटो बाटोमा आइरहेको थियो कि साथीहरू होइन। अनि धेरैजनाले चाहिँ अब रमाइराख्नु भएको थियो। अस्ति भर्खर हामी त कन्सर्टमा गएको, त्यो भएर अहिले चाहिँ हामी त्यस्तो जाम जस्तो लागेन हामीलाई, त्यो भएर चाहिँ हामी गएनौँ साथीहरू होइन। अब
प्लस हामी चाहिँ उतातिर पनि एकदम धेरै नै बिजी थियौँ नि त, हामी बाहिरतिर गयौँ, त्यो कुराले गर्दाखेरि पनि हामी एकदमै ह्याङओभर भएको छौँ, थकित भएको छौँ। त्यही भएर आज चाहिँ हामी योचोटिको न्यु इयरमा चाहिँ कहीँ कतै पनि गएनौँ साथीहरू। र साथीहरू अब चाहिँ हामी एकछिन वेट गरौँ, ट्याक्क त्यो टाइम समातेर चाहिँ हजुरहरूलाई पनि विस गर्ने र हजुरहरूले पनि हामीलाई विस गरेर चाहिँ हामीले भिडियो एन्ड गर्नुपर्ने हुन्छ।
साथीहरू अब चाहिँ कति मिनट छ? 8 9 10, ओ my God, 2 minute मात्र बाँकी छ। ल मलाई प्रमिस गर्नुहोस् यहाँ
प्रमिस के गर्ने?
के गर्ने?
I promise कि म यो गएको दिनहरू
1 मिनट मात्र बाँकी छ, छिटो गर
नै यो भइसकेपछि प्रमिस गर्ने हो नि त बेबी।
हो र। ल साथीहरू, यो फेरि इङ्ग्लिस हो नि, इङ्ग्लिस न्यु इयर हो यो, थाहा छ?
ठिकै छ, केही छैन, हाम्रो काम पनि इङ्ग्लिस डेटमै हुन्छ, त्यही भएर
इङ्ग्लिसमा हुनुपर्छ। ल ए यो न्यु इयर त हामीले धेरै मनाउनु पर्ने यार बेबी, मलाई भोलि तपाईँले लगाउनु कतातिर है साथीहरू।
खासमा मनाउनु पर्ने। ल ल
यार हो नि, हामी त अब नेपालमा बसी बसी अनि अमेरिकाको मान्छे ल है गयो।
ल ल आइसक्यो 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 आइसक्यो, रोक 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 रोक, आउला छ आउला छ,
तेर्से मुखी कताबाट गराउनु रहेछ नि साथीहरू।
कसरी हो?
1 टिक टिक 2 टिक टिक 3 टिक टिक 3 टिक टिक 4 टिक टिक 5 टिक टिक 6 टिक टिक 7 टिक टिक 8 टिक टिक भन्नु है, 9 टिक टिक 10 टिक टिक 1 11, है 10बाट 11 गरेँ, 11 टिक टिक 12 टिक टिक
ओए 31 डिसेम्बर, अब सक्यो डिसेम्बर पनि।
12।
Finally happy new year, happy new year.
Happy new year मेरो सबैजना युट्युब फ्यामिलीलाई मनैदेखि नै ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो युट्युब फ्यामिलीलाई। जति पनि तपाईँहरूको यो कति हो अरे 24 कति लाग्यो, 26 लाग्यो।
अब 26 लाग्यो, ए 2000 कठै भरे 25 गयो, बाई बाई 25।
ओ my God, 1 1 आयो। बाई बाई। 25लाई चाहिँ हामीले बाई बाई गरेर 26मा लगाइसकेको छु।
ह्याप्पी न्यु इयर मेरो बुढी, happy new year Nepali family सबैजनालाई।
Happy new year.
अनि आज चाहिँ हामीले नाइटमा केही पनि स्पेसल गर्न पाएनौँ, सो त्यही भएर चाहिँ भोलि मैले केही कुराहरू सोचेको छु। प्लस अब हेरौँ कस्तो हुन्छ होइन। अब न्यु इयरको पुरा 1 गतेभरिमा चाहिँ हामीले त्यो कुरा गरे पनि भइहाल्यो नि त होइन। सुरुको टाइमिङ समात्नुपर्छ भन्ने जरुरी छैन। सो त्यही भएर चाहिँ अहिले चाहिँ ट्याक्क लाएर 12 भइसकेको छ।
पटका पनि छैन कि मासाला।
अनि 2026 happy new year guys, happy new year, happy new year.
oh my God, I happy new year. पटका नभए पनि यहाँ पटका पड्किरह है साथीहरू, यी हेर्नुहोस्, यी ह्याप्पी न्यु इयर साथीहरू।
Yes.
ल साथीहरू अब तपाईँहरूको ल गर्नुहोस् यहाँ।
अब चाहिँ म मेरो बुढीलाई प्रमिस गर्छु, गएको वर्ष जस्तो सुकै भए पनि आउने वर्ष चाहिँ एकदमै राम्रो हुनेछ, राम्रो बनाउने कोसिस गर्नेछु। अनि त्यसपछि अब मैले आफूलाई पाएर एकदम धेरै नै खुसी छु, किनकि हरेक त्यस्तो जिन्दगीहरूमा चाहिँ हरेक कुराहरूमा चाहिँ उसले मलाई लड्न सिकाएको छ। किनकि म एउटा यस्तो मान्छे हो साथीहरू, एउटा हाम्रो यहाँ गाउँमा ठाउँमा एउटा बोर्डिङ धारा छ, जुन ठाउँमा चाहिँ हामी नुहाउन जान्छौँ होइन। त्यहाँ जान पनि डराउने मान्छेलाई चाहिँ उसले एकदम धेरै नै साहसी मान्छे बनाएको छ होइन। त्यस्तो मान्छेलाई अब एकदम धेरै नै ऊर्जा दिइरहेको छ। अब हरेक मान्छेसँग घुलमिल बनाउन कोसिस गरिरहेको छ। होला मान्छेसँग घुलमिल हुनु एउटा स्वाभाविक कुरा, एउटा अर्कै पार्ट नै होला, तर साथीहरू कुन हिसाबमा घुलमिल हुने, कसरी बोल्ने, कसरी राख्ने भन्ने कुरा चाहिँ उसले मलाई सिकाएको छ होइन। त्यही भएर चाहिँ एकदम धेरै नै खुसी छु। यसरी नै मलाई जीवनभरि साथ दिनु र म पनि आफूलाई यसरी नै साथ दिनेछु। Happy new year my love.
ल I'm so happy साथीहरू। ल
किनकि अब म भनेको चाहिँ यस्तो मान्छे थिएँ कि साथीहरू कि अब डराउने मान्छेदेखि अब घुलमिल हुन नसक्ने। अब उसले चाहिँ मलाई अब एकदम राम्रोसँग बुझेर मेरो हरेक कुराहरूलाई हरेक सिचुएसनलाई बुझेर मजाले ह्यान्डल गरेर हिँडिरहेको छ। होला बुढाबुढी हो, एकअर्कामा भनाभन होला, झैझगडा होला, त्यो एउटा ठाउँमा भए पनि, तर उसले चाहिँ मलाई माया गर्न र उसले मलाई बुझ्न चाहिँ कहिले कमी गरेन। सो त्यही भएर चाहिँ म एकदम धेरै नै खुसी छु उसलाई पाएर। सो यसरी नै हामी सधैँभरि है न्यु इयर सेलिब्रेसन गर्न पाऊँ। अनि यो न्यु इयर चाहिँ मनाउन हामीलाई किन इम्पोर्टेन्ट छ भनेपछि साथीहरू, हामीले नेपाली मान्छे भएर पनि इङ्ग्लिस डेटवाला काम गर्छौँ नि त, इङ्ग्लिस डेट अनुसार काम गर्छौँ नि त। म्याक्सिमम् धेरैजना मान्छेहरू विदेशमा हुनुहुन्छ, आफ्नो स्वदेश देश छोडेर विदेश जानुभएको छ, उहाँहरूले पनि इङ्ग्लिस डेटमै काम गर्नुहुन्छ होइन। अब हामी नेपाली भएर पनि अरूको देशमा काम गरेर अरूको हिसाबमा काम गरेर त्यसरी जिउनु परेको छ भनेपछि यो हाम्रो देशको सानो कमजोरी हो। त्यही पनि ठिकै छ साथीहरू, हामी जस्तो हुन्छ जस्तो त्यही पनि हामी जस्तो हुन्छ जुन तरिकाले हुन्छ हामी चाहिँ सेलिब्रेसन गर्नुपर्छ, आफूले आफूलाई खुसी राख्नुपर्छ। होला जिउने बाटो अलग भए पनि आफूले आफूलाई खुसी राख्न चाहिँ कहिले छाड्नु हुँदैन, किनकि यो न्यु इयर भनेको एकदमै स्पेसल छ हामी दुई बुढाबुढीको लागि। गएको साल हामीले एकदमै धुमधामसित मनाएको थियौँ, तर यो साल चाहिँ
होइन, हामीले त्यो इङ्ग्लिस डेटको मनाएको थिएनौँ, हामीले नेपाली डेटको न्यु इयर मनाएको थियौँ।
ए हो र
वैशाखको महिना मनाएको थियौँ कि हामीले, इङ्ग्लिस डेट हामीले मनाएकै छैनौँ अहिलेसम्म।
अहिलेसम्म मनाएको छैनौँ, किनकि हामी अरू अरूको खुसी हेर्दा हेर्दा हामी दुई बुढाबुढीले आफ्नो खुसी हेर्न भुलिसकेका छौँ कि। त्यही भएर चाहिँ अब चाहिँ आफू खुसी हुने फर्स्ट अफ अल, then त्यसपछि आफू खुसी भइसकेपछि अरूलाई खुसी राख्ने। अनि खोइ त मलाई प्रमिस गरेको।
ल साथीहरू, मैले पनि आजको डेटबाट एउटा प्रमिस गर्न चाहन्छु होइन, चाहे जतिसुकै जेसुकै होस्, मैले कहिले पनि यो हात छोड्ने पनि छैन, यो हात छोड्ने छैन मैले। लास्टमा जति जेसुकै भए पनि हुने भनेको बुढाबुढी नै रहेछ साथमा भन्ने कुरा मैले बुझिसकेको छु साथीहरू होइन। अनि म त फेरि इमोसनल हुन्छु कि।
ल ठिकै छ, यस्तै हो,
ल यस्तै हो साथीहरू होइन, अब जिन्दगीको बाटो हो यो भनेको, एउटा भोगाइ हो होइन। हामीले दिन प्रतिदिन हरेक कुराहरू हामीले भोग्दै भोग्दै गएर त्यो कुराले हामीलाई स्ट्रङ बनाउने हो। त्यही भएर हामी पनि स्ट्रङ हुनुपर्छ अनि बुढाबुढी जहिले पनि साथमा हुनुपर्छ।
रोएर होइन यो
रुनु मलाई किन आयो कि यार।
होइन, यस्तो यता न्यु इयरको दिन छ होइन, अहिले चाहिँ ठ्याक्क लाएर 12 पनि बजिसक्यो, 12:04 पनि भइरहेको छ। अहिले चाहिँ हामी भनेको खुसी हुनुपर्छ, किनकि आज हामी खुसी भयौँ भने I hope हामी सधैँ खुसी हुनेछौँ र हामीले एकअर्कालाई खुसी बनाउने कोसिस गर्नुपर्छ, एकअर्कालाई बुझ्नुपर्छ। साथीहरू, तपाईँहरूले पनि आफ्नो जीवनसाथीलाई बुझ्नुहोला, भलै बरु ऊ गलत बाटोमा लागेको किन नहोस्, उसलाई चाहिँ सही बाटोमा लिएर आउनु होला। अब ल्याउँदा ल्याउँदा कोसिस गर्दा गर्दा हुँदै हुँदैन भने त अर्को त्यसको बाटो नै अर्कै छ। तर साथीहरू सकेसम्म चाहिँ एकअर्कालाई बुझ्नुहोला, आफ्नो परिवारलाई बुझ्नुहोला होइन। अनि हाम्रो सबैजना नेपाली फ्यामिलीलाई चाहिँ न्यु इयरको विशेष गरेर happy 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 new year all Nepali.
Family. ल साथीहरू, अब बुढाबुढीको कुरा त अब यसरी अब यो कुराहरू चाहिँ अब यसरी क्यामेरामा नै प्रमिस गर्नुपर्ने थिएन, तर पनि के हुन्छ भने अब तपाईँहरू
एउटा मनको सन्तुष्टि मिल्छ क्या साथीहरू।
सन्तुष्टि पनि मिल्छ र हाम्रो यो तपाईँहरूले जतिजनाले पनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ नि, हाम्रो नेपाली फ्यामिली भनेर भन्छौँ नि हामीले तपाईँहरूलाई, हामीले आफ्नो फ्यामिली नै सोचेको हुन्छौँ कि साथीहरू होइन। त्यही भएर हामीले तपाईँहरूसँग सक्ने कुराहरू चाहिँ सेयर गरेकै हुन्छौँ, तर धेरै जसो कुराहरू चाहिँ हामी अब पहिले जसरी छर्लङ्ग भयौँ त्यसरी चाहिँ भएको छैनौँ, किनकि अब
पहिले जस्तो छर्लङ्ग पारदर्शी चाहिँ भएको छैनौँ, किनकि अब हामी सोच्यौँ कि लाइफमा धेरै कुराहरू चाहिँ त्यसरी पारदर्शी हुँदाखेरि चाहिँ अलिकति आफूलाई पनि गाह्रो हुँदो रहेछ होइन।
उतार चढाव हुन्छ नि त।
कतिपय कुराहरू हामीले नदेखाउँदा नै राम्रो हुँदो रहेछ र कतिपय कुराहरू हामीले देखाउँदा पनि राम्रो हुँदो रहेछ। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै सबै कुराहरू बुझ्दैछौँ, जिन्दगीको भोगाइले धेरै कुराहरू सिकाइरहेको छ। सो यही खुसीमा चाहिँ आज न्यु इयरको विशेष प्रोग्राममा चाहिँ आज एकअर्कालाई किस गरिदिउँ न त।
ल साथीहरू, अब आजको भिडियो
भिडियो एन्ड गर्ने होइन है,
किस गर्छौँ म त फेरि। ल त्यस्तो होइन कि यहाँनिर नजिकबाट नराम्रो देखिन्छ कि, त्यही भएर यो आँखा लाग्छ बेबी, धेरै माया पनि देखाउनु हुन्न कि, त्यही भएर आराम आराम।
ओठमा केही हुँदैन रेल त्यसै यहाँ यहाँ
ल ए हो, ल माया देखाउने होइन बबी, झगडा देखाउनु पर्छ कि। आइज नि एकचोटि कपाल लुछौँ बरु न्यु इयरको खुसीमा।
यहाँ एकचोटि thank you.
ल साथीहरू, अब यही नै हो, आज पनि अब यस्तै नै भइहाल्यो हाम्रो होइन। त्यही भएर चाहिँ बुढाबुढीसँगै बस्यौँ, त्यसपछि फिल्म हेर्न गयौँ अनि फिल्ममा इन्जोय गऱ्यौँ साथीहरू। अब यही नै थियो हाम्रो न्यु इयर आजको होइन। हजुरहरू त यति बेलामा मस्तले न्यु इयर मनाइराख्नु भएको होला साथीहरू। केही छैन, सबैजनालाई फेरि once again happy new year. अनि न्यु इयर सक्नु होला, भोलि हाम्रो भिडियो हेर्नु होला साथीहरू। अब यही नै हो।
यस, अनि एउटा कुरा थाहा छ कि नै, आज इङ्ग्लिस डेटमा चाहिँ साथीहरू आज हामीले इङ्ग्लिस फिल्म हेऱ्यौँ।
के कुरा?
Do you remember?
उही इङ्ग्लिस Film होइन? इङ्ग्लिस फिल्म त हेऱ्यौँ, हिन्दीमा हेऱ्यौँ साथीहरू, तर इङ्ग्लिसले बनाएको फिल्म हो नि त त्यो।
हिन्दीमा पनि इङ्ग्लिस डेटै चल्छ।
होइन साथीहरू
केही न केही कोअर्डिनेसन छ साथीहरू।
मिलिहाल्यो नि।
योचोटिको इयर चाहिँ हामी दुई बुढाबुढीको लागि समथिङ स्पेसल, समथिङ नयाँ कुराहरू लिएर आओस् भन्न चाहन्छु होइन। र नलिएर आए पनि हामीले एकअर्काले चाहिँ स्पेसल गराउनुपर्छ,
हो त्यही नै हो साथीहरू। अब तपाईँहरूको लाइफमा पनि 2025मा अधुरो भएको कुराहरू, अब केही कुराहरू हजुरहरूबाट छुटेको छ भने त्यो कुरालाई लिएर चाहिँ नबस्नु होला साथीहरू।
पुरा होस्।
अब जे हुन्छ राम्रोको लागि हुन्छ भनेर अगाडि बढ्नु होला मेरो युट्युब फ्यामिलीहरू होइन। जिन्दगी भनेको नै भोगाइ हो, भोगाइले हामीले धेरै कुरा सिक्दै अगाडि बढ्नुपर्छ। त्यही भएर एउटै कुरामा अड्डिने काम चाहिँ नगरौँ है साथीहरू। जिन्दगी लामो छ, त्यही भएर एउटा कुराले दिनदिनै पिडल्नु हुँदैन आफूले आफूलाई
त्यो एउटा कुराले चाहिँ खुसी दिइरहेको छ भने त त्यो एउटा कुरामा चाहिँ अड्डिनु पनि पर्छ है फेरि।
नै, नेगेटिभ कुरामा के
यस, नेगेटिभ कुरामा चाहिँ अडिनु हुँदैन, पोजिटिभ कुरामा चाहिँ अलवेज अडिनु।
अड्डिनुपर्छ। अब त्यही नै हो साथीहरू होइन। ल आजको भिडियो चाहिँ हामीले यहीँ नै इन्ड गर्न चाह्यौँ साथीहरू। आजको भिडियोमा हामीले त्यति धेरै केही त्यो एक्टिभिटीहरू गर्न पाएनौँ होइन। अब ठिकै छ साथीहरू, आज नभए भोलि, भोलि नभए पर्सि भइ नै हाल्छ होइन। त्यही भएर सधैँभरि एउटै भिडियो, रमाइलो भिडियो मात्रै आउँछ, अब के एक्टिभिटीको भिडियोहरू मात्रै आउँछ भन्ने छैन नि त होइन। जिन्दगी हो, जिन्दगीमा के के हुन्छ के के हुन्छ भोलि पर्सिका दिनहरूमा साथीहरू वेट एन्ड वाच गर्नुहोला। र आजको भिडियो मन पर्यो भने हजुरहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
Once again, happy new year!
Happy new year!